नमस्कार, तपाईहरु हुनुहुन्छ केटीभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक
Tamrakar the clothing store, RC Mentri Road, Kalimpong.
Blessings and exclusive house of greeting cards, gift item and stationery item. Besides Kashinath and Sons, Rishi Road, Kalimpong.
Chandan, the ultimate solution for technology, RC Mentri Road, Kalimpong.
Bharunya Educational Consultancy, Boral Mansion, Thandada, Kalimpong.
अनि Shringar Beauty Parlor and Training Center, below Grameen Bank, 10th Mile, Kalimpong.
आज एक पत्रकार सम्मेलनमा गोजमुमुले जीटीए बारे दिए विविध जानकारी। क्रामाक्पाले गोर्खाल्यान्ड मुद्दालाई लिएर गरिरहेको पदयात्राको गोजमुमुले गर्ने समर्थन। कलकत्तामा धरना दिन गएका लेप्चा समुदायको 74 सदस्यहरूलाई पक्राउ गरेको विरोधमा लेप्चा समुदायले गरे कालेबुङ महकुमा शासक कार्यालय तथा थाना अघि धरना। अनि कालेबुङ कृषक कल्याण संगठनले कालेबुङ स्थित भालुखोपमा लास जलाउने धुवारहित चुला निर्माण गर्ने घोषणापछि सृष्टि भएको छ विभिन्न सांगठनिक विवाद। जीटीए विषय लिएर आज गोर्खा जनमुक्ति मोर्चाले एक पत्रकार सम्मेलन आयोजना गरी विविध जानकारी दिएको छ।
गोर्खा जनमुक्ति मोर्चा राज्य सरकार तथा केन्द्रीय सरकार माझ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनमाथि सम्झौता हस्ताक्षर भएपछि यतिका दिनसम्म गोजमुमोबाट कुनै कार्यक्रम नभएको हुँदा जनताको मनमा अन्यलता पलाउन स्वाभाविक ठहर्दछ। यसै माझमा क्रामपाले अरू सबै टालटुले मूल मुद्दा गोर्खाल्यान्डको मूल मन्त्र लिएर सडकमा ओर्लिँदा जनताको मनमा विभिन्न जिज्ञासा अवश्यै पलाएको हुनपर्छ। यी यस्तै कुराहरूमाथि स्पष्टीकरण दिन आज गोर्खा जनमुक्ति मोर्चा कालेबुङ महकुमा समितिले एउटा पत्रकार सम्मेलन डाकेर विविध जानकारी दिएको छ। आजको यस पत्रकार सम्मेलनमा स्टडी फोरम सदस्य डाक्टर आरबी भुजेलले जीटीए विषयमा यस्तो जानकारी गराएका छन्।
त्यो एउटा राजनैतिक स्तरमा र सरकारी अनि गोजमुमोको बीचमा हस्ताक्षर भइसकेपछि यसलाई विधानसभामा बिल ल्याएर एक्ट पास गर्ने एउटा प्रथा छ, त्यो प्रोसेस छ। र यो प्रोसेसमा जब बिल आएपछि जब एक्ट पास हुन्छ तब मात्रै यसको इम्प्लिमेन्टेसन सुरु हुन्छ। यो जीटीए को खेसराभित्र धेरै धेरै गह्रौँ चिजहरू हामीले हालेका छौँ, त्यसो गर्न हामी सक्षम भएका छौँ र त्यही कुराहरूलाई निर्क्योल गर्दै, त्यही कुराहरूमाथि छानबिन गर्दै ल डिपार्टमेन्टले कस्तो प्रकारको एक्सन लिँदैछ, कुन प्रकारको अध्ययन गर्दैछ भन्ने कुरासित त हामी पनि अनभिज्ञ छौँ।
यसै क्रममा जीटीए अन्तर्गत तराई डुवर्स गाभ्ने विषयमा उनले यस्तो मन्तव्य पोखेका छन्।
र आविपको अवस्था हामीले देख्दा राजनैतिक स्तरबाट हेर्दाखेरि कस्तो छ भनेदेखि आदिवासी विकास परिषद आफै अहिले तीन टुक्रामा बाँटिएको छ। एउटा पीपीपी छ, एउटा डुवर्स क्षेत्रीय आदिवासी विकास परिषद छ अनि एउटा राज्य आविप आदिवासी विकास परिषद छ। र यसमा राज्य स्तरको विकास परिषद जो सीपीएम को समर्थनमा आजसम्म पनि बसेको छ, उहाँहरूले त्यही समयदेखि, पुरानै समयदेखि हाम्रो हरेक कदमलाई नै विरोध गरेको, त्यो कुनै नयाँ कुरा होइन। कामतापुर पिपल्स पार्टी त आफै छरपष्ट भएर भर्खर भर्खर अहिले एउटा कुनै एउटा नयाँ नाम लिएर फेरि उदाउँदै गरेको, आउँदै गरेको एउटा सङ्गठन हो।
कलकत्ताको गान्धी पार्कदेखि राइटर्ससम्म धरना दिन गएका लेप्चा समुदायका 74 सदस्यहरूलाई पुलिसले पक्राउ गरेपछि यता कालेबुङमा लेप्चा समुदायले महकुमा शासक कार्यालय र स्थानीय थानामा धरना दिँदै एक ज्ञापन चढाएको छ।
आज 11 बजे कलकत्तामा लेप्चा समुदायका सदस्यहरूले राइटर्समा धरना दिन गइरहेको समय गान्धी पार्क परिसरमा पुलिसले लेप्चा आन्दोलनकारीहरूलाई रोक्दै 74 जनालाई पक्राउ गरेर प्रेसिडेन्सी जेल लगेको घटना सुन्न साथै यता कालिम्पोङका लेप्चा समुदायहरू भेला भई स्थानीय महकुमा कार्यालयमा विरोध प्रदर्शन गरेको छ। पक्राउ परेका लेप्चा समुदायका सदस्यहरूलाई बंगाल प्रशासनले बिना शर्त छोड्नुपर्ने र लेप्चा समुदायका तीन सूत्री माग सरकारले पूरा गर्नुपर्ने नाराबाजीसँगै लेप्चा समुदायका प्रतिनिधिहरूले महकुमा शासकको अनुपस्थितिमा सेकेन्ड अफिसर डी भोटियालाई एक ज्ञापन टक्राएको जानकारी पनि प्राप्त भएको छ। त्यसपछि भेला भएका लेप्चा समूहले स्थानीय थाना परिसरमा आई बंगाल प्रशासनको विरुद्ध व्यापक नाराबाजी गरेको छ। ज्ञात रहोस्, लेप्चा समुदायले आफ्नो तीन सूत्री माग गर्दै विगत धेरै वर्षदेखि नै सरकार समक्ष कुरा उठाउँदै आइरहेको छ। तीन सूत्री मागहरूमा लेप्चा विकास परिषद गठन गरिनुपर्ने, लेप्चा भाषा प्राथमिक र उच्च विद्यालयमा पठनपाठन हुनुपर्ने र सदनमा लेप्चा प्रतिनिधिको आरक्षण हुनुपर्ने माग रहेको छ। यसरी उक्त तीन सूत्री मागहरू लिएर बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीसँग लेप्चा समुदायका प्रतिनिधिहरूले भेट गर्न चाहेको तर आजसम्म उक्त प्रयास असफल भएकोमा लेप्चा समुदायले दुःख प्रकट गरेका छन्। आज बंगाल प्रशासनले सोझो लेप्चाहरूलाई पक्राउ गरेको घटनालाई पनि लेप्चा समुदायका प्रतिनिधि पीटी लेप्चाले दुःखदायक घटनाको संज्ञा दिएका छन्। आज धरना दिन भेला भएका समूहलाई पीटी लेप्चा साथै नुरपन्दी लेप्चाले सम्बोधन गरेका छन्।
आज बिहान सिलगढीबाट आइरहेको WB 73 7071 truck Gelkhola स्थित रहेको दुईवटा घरमा ठोकिँदा उक्त घरको 3 सदस्यहरू गम्भीर घाइते भएको थियो भने एकजनाको अस्पतालमा मृत्यु भएको जानकारी प्राप्त भएको छ।
आज बिहान प्राय 8 बजे टिस्टा गेलखोला निवासी रमेश प्रधान अनि छोटेलाल शाहको घरमा सिलगढीबाट आइरहेको ट्रक WB 73 70 71ले धक्का दिँदा उक्त समय ती दुईवटा घरमा रहेको सदस्यहरू क्रमैले रमेश प्रधान, नुरे प्रधान र छोटेलाल शाहलाई गम्भीर घाइते बनाएको थियो। पछि तिनीलाई कालेबुङ महकुमा अस्पताल भर्ना गरिए तापनि 29 प्रधानलाई भने बचाउन सकिएन। रमेश प्रधानको मेरुदण्ड र मृगौलामा गम्भीर रूपले दखल भएको कारण नै मृत्यु भएको जानकारी प्राप्त भएको छ। उनको दाजु नुरे प्रधान पनि गम्भीर घाइते भएको छ, जसको खुट्टा भाँचिएको छ भने आँखा र टाउकोमा पनि चोट लागेको छ। छोटेलाल शाहको पनि छाती र ढाडमा ठोकिएको कारण कालिम्पोङ अस्पतालमा उपचाराधीन छन्। उक्त वाहनले दुईवटै घरहरू क्षतिग्रस्त बनाएको छ र घर अगाडि राखेको रमेश प्रधानको सानो वाहन साथै बिजुलीको खम्बाहरूलाई समेत क्षति पुर्याएको खबर प्राप्त भएको छ। उक्त घटनामा मृत्यु भएका रमेश प्रधानको शवलाई पोस्टमार्टम गरी आज प्रशासनले परिवार पक्षलाई सुम्पिएको छ। उक्त दुर्घटनाबारे घाइते छोटेलाल शाहले केटिभीलाई प्रकाश पारेका छन्।
अखिल भारतीय तामाङ बुद्धिस्ट संघले 3 सूत्रीय माग गर्दै आज दार्जीलिङमा जुलुस निकालेको छ।
भारत बहुजातीय, बहुसांस्कृतिक, बहुधर्मीहरूको देश भएको कारण बहुलतामा आफ्नो अस्मिता विलीन भएर जान्छ कि भन्ने कुराले घचघचाइरहँदा अस्तित्व कायम गर्ने चेतना उजागर भएर आफ्नो कुरा प्रत्येक अल्पसंख्यकहरूमा देखा परेको छ। आफ्नो अस्तित्वको निम्ति विभिन्न प्रकारको सङ्घर्ष गरिरहेको पनि विविधै छ। यसै क्रममा अखिल भारतीय तामाङ बुद्धिस्ट सङ्घले दार्जिलिङमा जुलुस निकालेको छ। आफ्नो धर्मको अस्तित्वका निम्ति तीन सूत्रीय माग गर्दै सङ्घको जुलुस रेलवे स्टेशनदेखि प्रारम्भ भएर जिल्लापाल कार्यालय पुगी समापन भयो। जुलुस समापन भएपछि सङ्घले आफ्नो तीन सूत्रीय मागपत्र जिल्लापाललाई बुझाएका छन्। सङ्घको माग तथा जुलुस विषयमा अखिल भारतीय तामाङ बुद्धिस्ट सङ्घका अध्यक्ष एमएस बमजनले आफ्नो मन्तव्य यसरी राखेका छन्।
यसको मुख्य कारण चाहिँ हाम्रो तीनवटा डिमान्ड छ। एक नम्बर चाहिँ बुद्ध पूर्णिमालाई ग्याजेटेड एन्ड पेड होलिडे देऊ भनेर सबै के अरे धर्मको बुद्ध सबै धर्मको भगवानहरूको आफ्नो आफ्नो जन्मदिनमा छुट्टी हुन्छ, तर हाम्रो बुद्ध भगवानको जन्मदिनमा चाहिँ छुट्टी हुँदैन। यस कारणले गर्दा paid holiday, gazetted and paid holiday देऊ अन्डर एनआई एक्ट भनेर हामीले भनेको छौँ। दुई नम्बरमा चाहिँ यो वेस्ट बेङ्गल जुन चाहिँ माइनोरिटी कमिसन छ त्यसमा एउटा बुद्धिस्ट मेम्बर कहीँबाट पनि देऊ, बुद्धिस्ट चाहिँ देऊ।
भालुखोप नजिक रहेको लास जलाउने घरलाई केन्द्र गरी सृष्टि भएको विवादमाथि आज कालेबुङ मारवाडी समाजले एक पत्रकार सम्मेलन बोलाई आफ्नो मन्तव्य जाहेर गरेका छन्। कालेबुङ भालुखोपमा रहेको लास जलाउने घाटलाई केन्द्र गरी अहिले नयाँ विवाद सृष्टि भएको छ। विवादको मुख्य कारण कालेबुङ कृषक कल्याण संगठनले घाटलाई आधुनिक तौरले धुवारहित घाट बनाउने योजनाको घोषणा गर्नु रहेको छ। उक्त घोषणा गरेको एक दिनपछि गोर्खा दुःख निवारक सम्मेलनले कृषक कल्याण महासंघले गोर्खा दुःख निवारक सम्मेलनको क्रियाकलापमाथि प्रश्न उठाएको आरोप लगाएको छ भने अर्कोतिर आज मारवाडी समाजले उक्त घाट 60 वर्ष अघिदेखि मारवाडी समाजको देखरेखमा रहेको बताउँदै कृषक कल्याण महासंघले उक्त घाटलाई आधुनिक तौरले निर्माण गर्ने घोषणा गर्नु अघि मारवाडी समाजबाट सिफारिस लिनुपर्ने बताएको छ।
र आज हिजो एउटा हामीले चर्चा सुन्दैछौँ कि कृषक कल्याण संगठनले त्यहाँ अलिकति काम गर्नुको लागि उहाँका अध्यक्ष विष्णु छेत्रीज्यूले त्यहाँ अलिकति काम गर्नु इच्छा गर्दैछ अरे।
तर उहाँले हामीसँग कुनै अहिलेसम्म कुनै अनुमति लिएको छैन र बिना अनुमति त्यहाँ कुनै पनि काम गर्नको लागि हाम्रो घोर विरोध छ। र उहाँलाई हामी यो भन्न चाहन्छौँ कि यदि उहाँ कुनै पनि विकासको काम गर्नु चाहनुहुन्छ भने पहिला मारवाडी समाजसँग उहाँले अनुमति लिनु आवश्यक छ।
जीटीए अन्तर्गत चिया श्रमिकहरूले गत वर्ष भन्दा कम पूजा भत्ता पाउने कुराको विरोध गर्दै क्रामाक्पाले चिया श्रमिकहरूले पूरा पूजा भत्ता पाउनुपर्ने माग गरेको छ।
गत वर्षको तुलनामा यसपालि चिया श्रमिकहरूले पूजा भत्ता धेरै कम्ती प्रतिशतमा पाउने कुरा दार्जीलिङ टी एसोसिएसनले गरेपछि सबै श्रमिकहरूमा दुःखको लहर छाएको छ। बुधबार दार्जीलिङमा क्रामाक्पाको दार्जीलिङ तराई डुवर्स चिया कमान मजदुर युनियनका महासचिव केबी सुब्बाले उक्त कुराको विरोध जनाउँदै प्रत्येक चिया श्रमिकहरूले लेबर एक्ट 1965 को आधारमा पूजा भत्ता पाउनुपर्ने माग गरेका छन्। यस विषयमा उनले पत्रकारहरूलाई यसरी बताएका छन्। जैविक चियाको निम्ति राम्रो पत्ती मात्र टिप्ने गरिन्छ। यसर्थ दार्जीलिङको चिया उत्पादनमा कमी आएको बताउँदै यसमा चिया श्रमिकहरूको कुनै दोष छैन, यसैले उनीहरूले पाउनुपर्ने जुन सहुलियतहरू छन् त्यो उपलब्ध गराउनुपर्छ भनी सुब्बाले भनेका छन्। सुब्बाले गत वर्ष ए अनि बी ग्रेडका श्रमिकहरूले 20% गरेर बोनस पाएका थिए भने यसपालि पनि उनीहरूले त्यही दरमा बोनस पाउनुपर्छ, साथै ग्रेसन पनि दिएको हुनुपर्छ भनेका छन्।
गत वर्ष जो पाएको जुन चाहिँ पर्सेन्टेज छ एबिसीमा 20-20, डीमा 17, तर त्यो गत वर्षको जुन चाहिँ प्राइस थियो त्यसको आधारमा एउटा एडजस्टमेन्ट, तर गत वर्षको तुलनामा यो वर्ष माने मूल्यवृद्धि चिजबिजको रासन पानीको मूल्यवृद्धि भएको छ। र साथसाथै अब मजदुरहरूको प्रत्येक परिवारमा 4 जना 5 जना जस्तो बेकारी समस्या छ, नम्बर छ, र जो 90 रुपियाँ जो रोज थियो त्यसले अहिले सफिसियन्ट हुँदैन र यसपल्टको बोनस गत वर्षको भन्दा अझै बेसी हुनुपर्छ भन्ने हामी युनियनको दाबी छ।
दार्जीलिङको महाकाल धाम जाने बाटो माल रोड पहिरो जाँदा चौरस्ता मुन्तिर सीआर दास सड़क अवरोध भएको छ।
पहाडमा निरन्तर रूपमा परिरहेको पानीको फलस्वरूप पहाडको विभिन्न भागहरूमा पहिरो गएकै छ। यसै क्रममा हिजो राति दार्जीलिङको महाकाल धाम जाने बाटो माल रोड पहिरो जाँदा चौरास्ता मुन्तिर सीआर दास पथ अवरोध भएको छ। राति 11 बजीतिर गएको यस पहिरोको मन्तिर स्कुल लगायत सम्पूर्ण भोटे बस्ती पर्दछ। यस पहिरोले कुनै ठूलो ज्यानमालको क्षति नगरे तापनि यसले कुनै ठूलो दुर्घटनाको संकेत भने अवश्य गरेको छ। यस विषयमा स्थानीय नागरिक रेभरेन्ड फादर सी बरुवाको मन्तव्य यस्तो छ।
हजुर, हामीले यो विशेष यो झोडा यो जुन विन्डमेयर होटल छ नि पुरानो, उहाँहरूलाई हामीले लेखेर दिएको हौँ हाम्रो यो भोटे बस्ती हाम्रो स्कुलले कि यो नाली मोरीलाई चाहिँ अलिकति तपाईँहरूले राम्रोसँगले त्यसलाई बन्दोबस्त गरिदिने, मिलाइदिने, किनकि यो जुन चाहिँ माथिबाट आएको यो डल्लै पानी जुन चाहिँ अकोमुलेट हुन्छ त्यो चाहिँ भित्र सिपेज हुँदै जाँदैछ भनेर चाहिँ हामीले उहाँहरूलाई दिएको नै हो। कुरा पनि गरेको हाम्रो भोटे बस्ती समाज हाम्रो स्कुलबाट उहाँलाई दिएको हो। 11 बजी राति 11 बजी। डरलाग्दो यो डल्लै मुनि हेर्नुहोस् न, यो तपाईँले हाम्रो स्कुलहरू डल्लै भयो, चर्चहरू भयो, स्कुलहरू नानीहरू विद्यार्थीहरूलाई, अनि डल्लै भोटे बस्ती गाउँ समाज यो डल्लै मूल डाँडालाई नै यो पहिरोले चाहिँ एउटा सङ्केत गराउँदछ कि भविष्यमा एउटा यसको एउटा खतरा छ भन्ने कुरो नि।